तपाईँलाई स्वागत छ।
धन्यवाद।
नाडा अटो शो भदौ 3 गतेदेखि सुरु हुँदैछ।
हजुर।
कति तयारी सकियो, कति तयारी बाँकी छ, के के गर्नुभयो, के के गर्नु बाँकी छ?
अब यो अहिले हामी ठ्याक्क यो निमन्त्रणा बाँड्ने क्रममा छौँ। यो चिजले अवश्य पनि धेरै टाइम जान्छ, किनभनेपछि हाम्रो सबभन्दा मेन उद्देश्य भनेकै सम्पूर्ण व्यक्तिहरूलाई इन्भिटेसन पुग्नुपर्छ, इनोग्रेसनको होस्, अवलोकनको होस्, सबैको इन्भिटेसन पुग्नुपर्छ। यो पुग्नतिर हामी एकदम तत्पर भएर अगाडि बढिरहेछौँ। तर योपालि ग्रान्ड नै हुन लागेको भएर प्रेसर चाहिँ मलाई ठुलो प्रेसर चलिरहेछ।
ग्रान्ड भन्नाले पटक नाडामा के फरक पाइन्छ?
योपालि नाडा जुन हामीले विगतमा जुन एउटा बिक्रीको थलो भनेर मात्र राखिन्थ्यो, त्यो चिजलाई चिर्दै अब हामी प्रदर्शनी पनि कसरी गर्ने र आज हामी नयाँ नयाँ प्रविधिहरू नवप्रवर्धन कसरी गर्ने भन्नेतिर पनि लागिरह भएर यो एउटा चुनौती नै छ।
कुन कुन ब्रान्डले सहभागी हुँदैछन् अनि कतिवटा चाहिँ हाम्रो नयाँ प्रोडक्ट चाहिँ यो नाडामा आउँदैछ?
अब मैले जानकारी पाएअनुसार 17वटा गाडी जति नयाँ लन्च हुँदैछन् भन्ने छ, तर एक्जिबिटर्सहरू हाम्रो 100 भन्दा बढी छन्। मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, नेपालमा तपाईँको नाडा अटो सोमा कतिदेखि कतिको पाउनुहुन्छ भन्नुपर्दाखेरि एउटा गर्वका साथ भन्छु, 1 रुपियाँदेखि लिएर करोडौँको चिज पाउन सक्नुहुन्छ नाडामा। नाडाको विशेषता भनेकै यही हो।
1 रुपियाँ भनेको चाहिँ के पाइन्छ?
कम्पोनेन्ट्स, सानोतिनो नट पनि पाइन्छ कि।
अलिकति तपाईँहरू चाहिँ यो भदौको अन्तिम अन्तिमतिर पहिले पहिले चाहिँ अटो शो गर्नुहुन्थ्यो, अहिले चाहिँ अलिक चाँडै गर्न लाग्नुभयो। यो नाइमाले अलिक प्रेसर गरे हो?
नाडा अटो शो भनेको हामीले तिथिमिति निकाले जस्तै हुन्छ। यहाँले एउटा चिज याद गर्नुहुन्छ भने जहिले पनि हामीले अटो शो चाहिँ घटस्थापनाबाट दिन गर्ने र गर्ने गरेको छ। यहाँले अन्तिम अन्तिम भन्नुभयो, त्यो बेलामा दसैँ अलिक पछि थियो होला त्यो वर्ष। सो त्योभन्दा अगाडिको हामीले हेर्दाखेरि चाहिँ जहिले पनि यो एकचोटि होइन, दुईचोटि होइन, म आएपछि होइन, म गएपछि होइन, यो नाडाको इतिहासमै छ। हामीले तोकेरै दिन तोकेरै गर्ने गरेका छौँ, दिन तोकेरै प्रेस मिट गर्ने गरेका छौँ। सबै यो प्रिडिफाइन्डै हो, यो एउटा सेट फर्मेटमै चल्छ र त्यही फर्मेट अनुसार हामीले योपालि पनि गरे।
यसो अधिकांश चाहिँ कम्पनीहरूको यसो हेऱ्यो, अलि बढी इभीका ब्रान्डहरू चाहिँ नाडा अटो सोमा पनि सहभागी गराउन खोजे जस्तो देखिन्छ। उहाँहरूले नयाँ प्रोडक्टहरूमा नि इभी चाहिँ धेरै ल्याउनु खोजे जस्तो देखिन्छ। अनि यो नाडा अटो शो पनि इभीमय हुन्छ के हो?
लास्ट इयर हेर्नुभयो भने एउटा मात्र ब्रान्ड थियो जसले आइसी डिस्प्ले गरेको थियो। त्यो हुँदाखेरि त एउटा मात्र भन्ने थियो। अब योपालि देशै इभीतिर गइसकेपछि नाडाले किन रोकोस् त?
भनेको 99% यसपालि पनि इभी?
एकदम अवश्य पनि।
मैले अलिकति यहाँ तपाईँलाई इभी जोड्न खोजेको छु, किनभने तपाईँ नाडाको पनि प्रेसिडेन्ट हुनुहुन्छ। हामी कहाँ चाहिँ इभीको एक खालको बाढी छ, एकदमै ठुलो बाढी छ। केही कम्पनीहरू बन्द हुने भनेर हल्लाहरू पनि आउँछ, यहाँ पार्ट्स नपाइया भनेको छ, केही मान्छेलाई अलिअलि एन्जाइटी पनि छ। भनेको इभीमा मापदण्ड पनि छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, तपाईँहरूले कसरी हेर्नु भएको छ? जस्तो मापदण्डै छैन जस्तो सवारी साधन पनि आयात गर्न पाउने छ, यसलाई तपाईँहरूको लबिङ छ के छ, अथवा यसलाई कसरी हेर्नु भएको छ भने उपभोक्ताहरू त ठगेलान् के होला?
पहिलो चिज चाहिँ म हाम्रो अहिले यातायात विभागलाई बधाई पनि दिन चाहन्छु। उहाँहरूले एउटा खाका बनाउनु भएको छ यो सवारी आयात मापदण्डको। यो चिजले धेरै चिज नियमन गर्छ भन्ने हाम्रो आशा छ। यो चिजले व्यवसायीलाई पनि खुसी बनाउँछ, सरकारलाई पनि खुसी बनाउँछ र सर्वप्रथम सबभन्दा ठुलो खुसी बनाउने भने उपभोक्तालाई हो। यो भएपछि यहाँले भन्नुभएको सम्पूर्ण प्रब्लमहरू समेटिन्छ जस्तो लाग्छ। सो त्यो चिजकै पर्खाइमा छौँ।
नाडा अटो सोमा चाहिँ सबैभन्दा महँगो गाडी चाहिँ कतिको छ?
त्यो प्रदर्शनीमै गएर हेर्नु पर्ला।
ठिक छ। अलिकति मैले अलिकति त्यो अलिकति जोडेँ होइन। अस्ति ठ्याक्क हामी पनि पुगेका थियौँ, तपाईँ पनि नाइमा एक्सपो हेर्नु भन्नुभएको छ। नाडाबाटै गएका केही साथीहरूले नाइमा एक्सपो पनि गरे, कस्तो लाग्यो तपाईँलाई नाइमा एक्सपो?
राम्रो हो, अरू अरू प्रदर्शनी जस्तै हो,
तपाईँलाई राम्रो लाग्यो?
नर्मल प्रदर्शनी जस्तै लाग्यो।
नाइमा अटो शो पनि भयो, 1 लाख उहाँहरूले चाहिँ 1 लाखलाई चाहिँ ल्याउनु भयो, 3000 भन्दा बढी चाहिँ हाम्रो बुकिङ भयो भनेर उहाँहरूले भन्नुभयो, औपचारिक रूपमै भन्नुभएको छ। नाइमा भन्दा नाडामा के फरक हुन्छ? ग्राहकले के फरक पाउँछन्, उपभोक्ताले के पाउँछन्, त्यहाँ अवलोकन गर्न जाने मान्छेले के फरक पाउँछन्?
म कम्पेयरै गर्दिनँ नाडालाई अरू कुनै संस्था अथवा अरू कुनै ब्रान्डसँग कम्पेयर गर्दिनँ। नाडा भनेको नाडा हो र त्यो चिजको लाभ अवश्य पनि नेपाली दाजुभाइ दिदीबहिनीले पाउने नै छन् र उहाँहरूलाई थाहा पनि छ नाडा के हो।
र कसरी हामी सञ्चालन गर्छौँ र नाडा भने कस्तो हुन्छ भन्ने कुरा सबैजनाको पर्खाइमै छन्।
मैले भन्न खोजेको चाहिँ नाइमा हामी चाहिँ नेपालको सबभन्दा ठुलो एक्सपो हो भन्नुभयो उहाँले, अटोमोबाइलको चाहिँ सबभन्दा ठुलो एक्सपो हो भनेर लेख्नु भएको थियो। अनि नाइमा ठुलो एक्सपो हो कि नाडा ठुलो एक्सपो हो?
त्यो म यहाँमै छोड्छु। यहाँले आएर हेरेपछि दुईवटा कम्पेयर गर्ने चिज यहाँले गर्नु होला, म कम्पेयर चाहिँ गर्दिनँ।
अनि नाडाको एक्सपोको चाहिँ टार्गेटेड ग्रुप चाहिँ को हो त? कसलाई चाहिँ टार्गेट गरेर चाहिँ यो एक्सपो चाहिँ गर्न लागि हो? अब त्यो मिडल क्लासको हो कि लोवर हो कि अथवा हाई क्लासको, कसका लागि हो नाडा?
नाडा भनेको हामीले जहिले पनि समेट्ने भनेको सानो बालकदेखि लिएर ठुलो वृद्धसम्म समेट्नेको हो। योपालि मेरोलाई टार्गेट अडियन्स भनेकै सानो बच्चाहरूदेखि लिएर ठुलो वृद्धहरूसम्मको लागि हो। सो त्यो चिजमा म सफलै हुन्छु भन्ने आशा छ।
अहिले पनि हाम्रो चाहिँ नेपालमा चाहिँ गाईलाई अलिक विलासी वस्तुका रूपमा नै हेरिन्छ। गाडी चाहिँ भनेको चाहिँ चारपङ्खे गाडी चाहिँ आवश्यकता हो कि विलासी वस्तु हो तपाईँलाई?
आवश्यकता नाडाले यो चिज बुझाउन खोजिरहेको छ, बुझाउन कोसिस पनि गरिरहेछ। अब मोबिलिटी भनेको आवश्यकता हो, अब यो विलासिताको विषय रहेन।
अनि तपाईँको आफ्नो कम्पनीको चाहिँ कुन कुन चाहिँ गाडी चाहिँ कुन कुन प्रोडक्ट चाहिँ
अहिले हामी यहाँ बसेर कुरा गरिरहेछौँ, मेरो आफ्नो कम्पनी भने नाडा हो है। नाडाको
होइन, तपाईँको आफ्नो आफ्नो कम्पनी पनि छ नि त, नाडाको तपाईँ अध्यक्ष हुनुभयो, तपाईँ आफ्नो कम्पनी पनि छ
मैले मेरो कम्पनी 2 वर्ष भयो राम्ररी औँलाएर हेर्न पाएको छैन। अब नाडाको कार्यकाल सकिएपछि अवश्य पनि म त्यो जवाब दिने नै छु।
भनेको नाडामा तपाईँ त्यसरी भिज्नु भएको छ आफ्नो कम्पनी पनि छोडेर।
एकदम एकदम
यो अलिकति मैले इभी माथि नै जोड्न खोजेँ, अलिकति यो जुन खालको प्रब्लमहरू आइरहेछ नि, प्रब्लम आयो भन्छ नि बजारमा, अलिकति पार्ट्सहरू पाइनँ के पाइनँ भन्छ नि, यस्तो कुराहरूलाई तपाईँहरूले चाहिँ तपाईँहरूसँग गभर्मेन्टमा छलफल गरेर अथवा यसरी चाहिँ कसरी त्यो कुराहरूलाई समाधान गर्ने भन्ने विषयमा छलफल भएको छ?
यो सवारी आयात मापदण्डले नै यो चिजलाई समेट्छ र यो चिज समेट्ने गरी नै हामी बनाउन खोजिरहेका छौँ योपालि।
अनि तपाईँहरूले नाडामा चाहिँ उड्ने कार ल्याउने, त्यसपछि रोबोट ल्याउने भन्ने कतिपय चाहिँ नाइमामा जो मान्छेहरू आएको थियो उहाँहरूले त्यहाँ चाहिँ उड्ने कार कहाँ छ भनेर खोजिरहेको हुन्थ्यो। कसरी तपाईँले चाहिँ यो एमडब्लु ल्याउनु होला, तर कसरी सफल हुनुभयो यो ल्याउन चाहिँ?
यो एउटा ठुलो 2.5 महिना लामो परिश्रमको फल हो। अवश्य पनि मेरा सहकर्मी मित्रहरू, मेरा स्पोन्सर्सहरूले राम्रो यसको भाग उहाँहरूको जिम्मामा छँदैछ। तर यो चिजले एउटा नेपालमा सरकार, उपभोक्ता र हामी जस्तो एसोसिएसनको बिचमा एउटा ठुलो आगो सल्काएको छ। यो चिजले गरेर नीति प्रवर्धनमा हामी एकदम अगाडि बढ्नेछौँ।
भनेको नेपालमा त त्यो उड्ने कारका लागि त कुनै केही उस बनिसकेको छैन अहिलेसम्म, त्यो खालको पूर्वाधार पनि छैन,
अहिले छैन, हामी यही प्रदर्शनी गरेर बनाउने पक्षमा छौँ।
त्यो नीतिको लागि पनि लबिङ गर्ने भन्न खोज्नु भएको।
एकदम।
अर्को रोबोटको कुरा पनि छ क्यारे होइन, तपाईँहरूले रोबोट पनि ल्याउनु खोज्नु भएको छ, त्यो चाहिँ कस्तो हो?
यो अहिलेको लागि ह्युमन रोबोट र डग रोबोट हो। यो चिजबाट हामी के भन्न चाहन्छौँ भने अब connected vehicles, AI driven vehicles र अटोनोमस भेहिकल्सतिर पनि फोकस हुनुपर्छ। रोबोट भनेकै एउटा सेल्फ आफै गर्ने चिज, एउटा यन्त्र हो भनेर हामीले त्यो पनि प्रदर्शनी राखेको कारण त्यो हो।
भनेको तपाईँहरू चाहिँ नाडा मार्फत संसारमा चाहिँ भइरहेको टेक्नोलोजीहरू पनि देखाउन खोज्नु भएको
नाडा भनेकै त्यही हो। नाडाले विगतमा गर्दै आएको कुरा जहिले पनि फर्स्टै गर्दै आएको छ। सो योपालि पनि यो चिजमा त फर्स्ट हुने नै छ नाडा।
भनेको नाइमामा सहभागी भएका केही ब्रान्डहरू पनि तपाईँहरूकोमा सहभागी हुने भनेपछि एउटै सम्भव हो कि क्या हो यो?
म यहाँलाई एउटा कुरा भन्छु, बितिसकेको कुरालाई छोडिदिउँ, नाडामा फोकस गरौँ।
होइन
नाडा भनेको देशको सबभन्दा ठुलो अटो शो हो। नाडा अवश्य पनि एउटा अवल्ल पहिचान राखेको छ। यो चिज अवश्य पनि जुन तरिकाले हुनेछ त्यो कसैले कम्पेयर गर्नै सक्दैन,
भनेको कसैसँग कम्पेयरै हुँदैन होइन।
कम्पेयर हुँदैन।
त्यहाँ हामी जुन नाइमा एक्सपोमा गएको थियौँ त्यहाँ पनि कतिपय ब्रान्डहरू चाहिँ हाम्रो नाडामा पनि पाइन्छ, हामी नाडामा चाहिँ यो ब्रान्ड चाहिँ लन्च गर्ने हो भनेर उहाँहरूले त्यहाँ घोषणा गरिरहेको पनि सुन्थ्यौँ कि। भनेपछि
यहाँले मलाई अघि नै सोध्नु भएको प्रश्न यहाँले आफै आन्सर दिइहाल्नुभयो, नाडा किन नाडा छ भने।
कति जति मान्छेहरू भिजिट गर्छन् होला, कति जतिको यसले चाहिँ कारोबार गर्छ होला, अथवा चाहिँ म अलिकति तपाईँलाई प्रसङ्ग जोड्न खोजेँ, नाडा आएपछि हाम्रोमा चाहिँ दशै आयो भन्ने खालको हुन्थ्यो।
मेरो सोचमा लास्ट इयर 86,000ले भिजिट गरेका थिए, योपालि 1 लाख कट्छ नै भन्ने मेरो अनुभवले भन्छ। मेरो आश पनि त्यही छ। तर जुन अहिले मैले यहाँ बुझ्दै आएको छु, जुन अहिले जति यो नाडा अटो सोको बारेमा मन्थन भइरहेछ त्यो चिजले अवश्य पनि 1 लाख त सरपास गर्छ भन्ने चिज मैले देखिसकेको छु।
कति जति बुकिङ होला अथवा कति जति चाहिँ त्यसलाई कन्भर्जन गरेर कति जतिको कारोबार गर्न सक्ला?
बुकिङ म मेरो एक्जिबिटर्सहरू माथि नै छोड्छु। अवश्य पनि हाम्रोमा जस्तो क्राउड आउने गरेछ त्यसले बुकिङमा त रिजल्ट, कन्भर्सन रिजल्ट त आफै आउने नै छ।
होइन, कति जतिको कारोबार गर्ला
त्यो मैले आङ्कलन यहाँलाई दिन सक्दिनँ। मैले अहिले यहाँलाई केही तथ्याङ्क दिएँ भने त्यो एकुरेट नहोला, त्यसैले म त्यो चिज चाहिँ त्यहीँ नाइमा नाडाको अटो सोमै गएर देखाउँला।
हुन्छ, तपाईँहरूलाई यो नाडा सो एकदम भव्य होस्, सफल होस्, हाम्रो एकदमै धेरै शुभकामना।
धन्यवाद।